हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अभ्यास 2.1 को पार्ट 3 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो प्रश्नतिर चाहिँ लागौँ है। प्रश्न नम्बर 6 मा हेर्नुहोस् त के दिएको छ। मनिषाले वार्षिक चक्रिय ब्याज 8%ले रु 50,000 ब्याङ्कमा जम्मा गरिन्। यदि ब्याङ्कले अर्धवार्षिक हिसाबले चक्रिय ब्याज दिने रहेछ भने 2 वर्षपछि उनले पाउने मिश्रधन र चक्रिय ब्याज पत्ता लगाउनु। उसले वार्षिक रूपले गरे तर ब्याङ्कले चाहिँ अर्धवार्षिक रूपले दिने रहेछ भने चाहिँ 2 वर्षमा कति चाहिँ ब्याज पाउँछिन् भनेर भनेको छ है। समाधान भन्ने यसरी है। अनि कमा चाहिँ है, क को यहाँ भनौँ, यहाँनिर के दिएको छ, यसले ब्याज दर दिएको छ है। ब्याज दर आर कति दिएको छ 8%। अनि ब्याङ्कमा त्यति जम्मा गर्यो भने त्यो सामा अथवा मूलधन एउटै हो। पी कति रु 50,000 चक्रिय ब्याज दिने रहेछ भने 2 वर्षपछि उनले 2 वर्षपछि समय 2 वर्ष अनि अर्धवार्षिक रूपले दियो भनेपछि अर्धवार्षिक हामीले त यो निकाल्नु पर्यो है। ब्याङ्कले अर्धवार्षिक पहिला मिश्रधन निकालौँ है। अर्धवार्षिक उनले पाउने मिश्रधन अर्धवार्षिक चक्रिय मिश्रधन सिए बराबर के हुन्छ P 1 plus 1 plus R upon 100 200 है, 200 अर्धवार्षिकमा 200 को पावर 2T हुन्छ। पी कति छ 50,000, 1 प्लस are कति छ 8 अपन 200 को पावर 2 इन्टु टी कति छ 2, 50,000 1 प्लस, अब यो डाइरेक्ट लेख्दा पनि ल ठिकै छ, 1 लेखौँ, 1 प्लस हामीले क्यालकुलेटर प्रयोग गर्दै गर्ने हो यो। अब गर्दा त पाइन्छ, हेर्नुहोस् त 8 अपन 200 है, गर्दा कति आयो 0.04 है, 0.04 को पावर 2 2 कति भयो है, 50,000 छँदैछ। अब यो जोडौँ है, 1 प्लस 1 प्लस, अब यो त 1.04 भइहाल्यो को पावर 4 जोड्नै परेन। अब यो कति हुन्छ है देखाउँ त, 1.04 को पावरमा है, को पावरमा के छ हाम्रो पावरमा 4 भनेको रहेछ 1.169169858 अझ छ, मैले यति लेखेँ इन्टु 50,000। ल यो चाहिँ आयो रु 58,400 होइन 58,000 होइन 1 10 100 हजार अलिक बढी आयो क्या इन्टु एकैछिन, यो 50,000 हो नि, 50,000 50,000 गुणा 1.169858 गर्दाखेरि 58492, 492.8 होइन 58492, 492.9, 58,492 है, 58,492 यही हो कि है त्यो हेरौँ है, 58,402.9। ल ठिकै छ, 93 पनि भनेको छ। अब यी अङ्कहरू बढी गर्दा 3 आउँछ, हाम्रो यति नै आयो। ल ठिकै छ। ल त्यसपछि यो आइहाल्यो हाम्रो चक्रिय मिश्रधन। अब हामीले चक्रिय ब्याज पनि भने हो होइन, चक्रिय ब्याज होइन, चक्रिय ब्याज सिआई केबाट कसरी ब्याज आउला मिश्र धनबाट सिएबाट के घटाइदिने, सावा, मिश्र धनबाट सावा घटाइदिने, सावा पीलाई घटाइदिने है। आयो होइन, मिश्र धन छ नि, त्यो मिश्र धन भनेको सावा र ब्याज मिलेर बन्या हो, हो कि होइन? त्यो मिश्र धनबाट सावा सावा घटाए बाँकी बचेको ब्याज आएन, आयो नि है। त्यसैले यहाँनिर रु सिए कति दिएको छ भन्नु, सिए चाहिँ भर्खर आएको छ, सिए चाहिँ यही हो 58,492.9 माइनस पी कति थियो, रु 50,000 है, माइनस 50,000 गर्दाखेरि आयो रु 8,492.9 चाहिँ हाम्रो के आयो त, चक्रिय ब्याज आयो 93 भनेको छ। अब त्यो मल्टिप्लाई गर्दा ल ठिकै छ, यो बुझ्नुहुन्छ है। यसरी चाहिँ अब खमा के भनेको छ, एउटा ब्याङ्कले त्रैमासिक हिसाबले चक्रिय ब्याज दिन्छ र सुनिलले रु 50 लाख वार्षिक 2% ब्याज पाउने गरी एक वर्षका लागि जम्मा गर्यो भने र ब्याङ्कले त्रैमासिक ब्याज दिने रहेछ, तर उसले वार्षिक गरे केही भएन, तर दियो त त्रैमासिक उसले। त्यसैले त्रैमासिक दियो भने कतिचोटि ब्याज गणना हुने भयो, 4चोटि हुने भयो है। त्यसैले हामीले 40को हिसाबले चाहिँ काम गर्नुपर्छ है। कुरो बुझ्दै हुनुहुन्छ, 40को हिसाबले काम गर्नुपर्ने हुन्छ यहाँनिर है। त्यही हिसाबले अगाडि बढौँ है, गर्दै गरौँ है। ल भनेपछि अब ध्यान दिएर हेर्नु होला, यसमा ब्याजदर को ठाउँमा क को ख गरौँ है, यहाँनिर कलाई ख गर्ने, 12% ब्याजदर 50 लाख भनेको के गर्नु पर्यो, हामीले थप्नु पर्यो, यसरी शून्य त थप्नु पर्यो। 50 लाख कति वर्षका लागि रे पाउने गरी एक वर्षका लागि भनेको यो एक वर्ष भयो है, अर्धवार्षिक होइन त्रैमासिक भनेको छ नि है, अर्धवार्षिकको ठाउँमा त्रैमासिक, त्रैमासिक है, त्रैमासिक हिसाबले है, त्रैमासिक वार्षिक चक्रिय ब्याज भनौँ न, त्रैमासिक चक्रिय मिश्र धन ठिकै छ, वार्षिक नभने पनि केही फरक पर्दैन। त्रैमासिक के अरे चक्रिय मिश्र धन सिए बराबर यो हुन्छ होइन। तर यहाँनिर के हुन्छ, त्रैमासिकको लागि 400 यहाँ 40, यो चाहिँ यसमा के थपिने भयो, यसमा चाहिँ है ध्यान दिनु होला, 50 लाख भनेको है यहाँनिर। त्यसैले यिनीहरूलाई चाहिँ 50 लाख बनाउँ। यहाँ चाहिँ कति हुने भयो, 12/4, यहाँनिर पनि 4 इन्टु टी भनेपछि 4 भयो, टी चाहिँ कति आयो, 1 आयो, टी चाहिँ 1 आयो, टी 1 आयो भनेको कति हो, यो 4 4 इन्टु 1 4 हो होइन। यो चाहिँ फरक आउँछ है। ल रु 50 लाख 1 प्लस 12/400 है, 12/400 गरौँ, 12/400, 12/400 गर्दा आयो 0.03, 0.03 को पावर 4 है, रु 50,000 त लेख्नै पर्यो है, 50,000, 50 लाख है, 50 लाख, 50 लाख हो। यो दुईटालाई जोड्दाखेरि के आउने भयो, जोड्दालाई इन्टु, यो दुईटालाई जोड्दाखेरि 1 प्लस 0.03 को पावर चाहिँ है, यो चाहिँ हामीले 1.03 आयो है, म पावर हेर्दैछु है, 03 नै आउँछ, को पावर 4 चाहिँ कति हुन्छ हेरौँ है, 1.03, 1.03 को पावरमा चाहिँ 4, रु 50,000 लाख इन्टु यो आउँछ 1.12550881। ल यति आएछ इन्टु 50 लाख। यो आयो यति है 56,27,544.05। यो भनेको यसरी नै घटाएर आउने हो। सिएबाट सिए कति आयो? 56,27,544.05 माइनस रु पी भनेको सामा कति थियो? 50 लाख माइनस 50 लाख, 50 लाख, 50 लाख है, 50 1 2 3 4 5, ल 50 लाख आयो। यहाँनिर यो 6,27,540.04 05। यो चाहिँ हाम्रो के हुन जान्छ त? दुईटै मिश्रधन र के मिश्रधन, चक्रिय मिश्रधन र चक्रिय ब्याज हामीले दुईटै चाहिँ क्यालकुलेट गऱ्यौँ यसरी है। ल 7 नम्बर प्रश्न हेर्नु त। कर्मा गुरुङले वार्षिक चक्रिय ब्याज रु 8% दरले रु 80,000 एउटा ब्याङ्कमा जम्मा गरेछन्। 2 वर्षपछि सो रकमको साधारण ब्याज र वार्षिक चक्रिय ब्याजको फरक पत्ता लगाउनु भनेको छ है। साधारण पनि निकाल्ने, वार्षिक चक्रिय ब्याज पनि निकाल्ने, अनि तिन दुईटाको फरक चाहिँ कति हुन्छ भनेर निकाल भने खमा पनि त्यही भनेको छ। पहिला कको गरौँ। यहाँनिर ब्याज दर दिएको छ। ब्याज दर आर बराबर कति पर्सेन्ट छ हेर्नुहोस् त, 8%। अनि रु 80,000को भनेको सावा हो अथवा मूलधन हो भन्न पाइन्छ। कति? रु 80,000। 2 वर्षपछि सो रकमको साधारण ब्याज है, 2 वर्षपछि भनेको समय दिएको हो, समय टी बराबर 2 वर्ष। त्यसो हो भने पहिला साधारण ब्याज निकालौँ। साधारण ब्याज के हुन्छ? साधारण ब्याज एसआई बराबर formula P into T into R upon 100, यही त हो। पी कति? रु 80,000 इन्टु टी 2 इन्टु are चाहिँ 80,000 ओपन। अब यहाँ 2 शून्यले यो 2 शून्य गयो, अरू चाहिँ गुणन गर्नुपर्छ है। अरू चाहिँ मल्टिप्लाई गरेर लेखौँ। 8ले 8लाई गुणन गर्दा कति भयो? 64 है, 64 भयो। इन्टु 2 गरौँ न, 128 यो भयो। जिरो कतिवटा? 1 2 3 4 5 6वटा जिरो, 1 2 3 4 5 6, कति भयो? होइन, यो के भयो? PTR upon 100, PTR upon 100 होइन। हे अहो, टिआर त 8% हो नि, यो 2 शून्यले 2 शून्य काटिएको, त्यही भन्दैछु यो के भइरहेछ होइन। हा ल ठिक छ, कहिलेकाहीँ यस्तो पनि हुन्छ होइन। ल यो 2 शून्यले 2 शून्य काट्यो, 8ले 8लाई 64, 128 त हुने नै भयो होइन। अनि कतिवटा शून्य? 1 2वटा शून्य, 12,800 चाहिँ साधारण ब्याज भएछ है, 12,800। अब हामीले चक्रिय ब्याज निकाल्नुपर्छ। चक्रिय ब्याजको सूत्र के हुन्छ? चक्रिय ब्याज सिआई बराबर फर्मुला हुन्छ P1 plus R upon 100को power T minus 1। त्यही त हो। पी कति? 80,000 1 plus R 8 upon 100को power T चाहिँ 2 minus 1 equal to 80,000। र यो र यो गर्दाखेरि कति भयो? 1 plus 0.008, 0.08को square minus 1 80,000 जोड्दा कति हुन्छ? 1.08 को स्क्वायर माइनस 1। अब यो स्क्वायर गरेर घटाउनु पनि पर्यो होइन। 80,000 स्क्वायर गरौँ त, स्क्वायर गर्दा कति हुन्छ? 1.08 को पावरमा 2, यो आउँछ 1.1664 माइनस 1। 80,000 घटाएर कति आउँछ? 0.1664। ल इन्टु यसलाई गुणन गर्ने कति? 80,000, 80,000, 8000ले गर्दा कति आयो? 13,312। भनेपछि वार्षिक चक्रिय ब्याज बढी आयो, साधारण ब्याज चाहिँ कम आयो। भनेपछि यिनी दुईटाको फरक हैन। ब्याज, साधारण ब्याज कस कसको फरक भने सो रकम साधारण ब्याज र वार्षिक चक्रिय ब्याजको फरक भनेको छ। साधारण ब्याज र के चक्रिय ब्याजको फरक रु कतिबाट कति घटाउने? यो 13,312 माइनस रु यति कति भन्दाखेरि 12,800, 12,800 इक्वल टु कति आउँछ? यो घटाएर हेर्ने है, 13,000 माइनस 12,800 गर्दाखेरि 512 रुपियाँ चाहिँ चक्रिय बढी हुँदो रहेछ है। त्यो हामीले जानेको कुरा पनि हो। चक्रिय चाहिँ 512 यिनीहरूको फरक चाहिँ यति रहेछ भनेर बुझ्नुपर्ने हुन्छ यसरी है। ल अर्को यो खमा पनि त्यही हो है, केही कुराहरू फरक छ। यो चाहिँ हामी यसरी चाहिँ यो फरक कुराहरूलाई यो सूत्र यही लाग्छ, अरू कुरा यहाँ लेखौँला। यो सूत्र यही लाग्छ, अरू कुरा यहाँनिर लेखौँला होइन, अरू कुरा लेखौँला। सूत्र त यही लाग्ने भयो, अरू यहाँनिर लेख्ने कुरा लेखौँला। साधारण ब्याजको पनि साधारण ब्याजबाट यो घटाएर यसरी निकाल्ने हो, दुईटाको फरक। ल लेखौँ। खमा चाहिँ है 75,000को सामा भनेको चाहिँ यो 75,000 भइहाल्यो है। अनि होइन 75 कति हो? 7,500 कति हो? 7,500 हो यो, यस्तो 7,500, 7,500 नै रहेछ, 7,500, 7,500 रहेछ। अनि वार्षिक 12% 3 वर्ष पिटिआर अपन 100, पी कति? पी कति? 7,500 इन्टु है रु त लेखौँ है, टी कति? 3, आर कति? 12 अपन 100, 2 0 2 0 काटियो। अब चाहिँ मल्टिप्लाई गर्नु पर्यो है, 75 into 3 into 12, 75 into 3 into 12 गर्दाखेरि 2,700 रुपियाँ चाहिँ ब्याज आयो। अब वार्षिक चक्रिय ब्याज यही हो, पी भनेको 7,500 है, यो पनि रुलमै आउँछ है, रुमै लेखौँ, रु 7,500 1 प्लस 1 प्लस are चाहिँ छ हाम्रो 12 ओपन 100 को पावर टी चाहिँ 3 माइनस 1, 7,500 1 प्लस 12 ओपन 100 भनेको 0.12 भइहाल्यो, को होल पावर 3 माइनस 1, यो चाहिँ 7,500 छँदैछ। अनि यो दुइटालाई जोड्दा कति हो? 1.12 को पावर 3 माइनस 1 रु 7,500। अनि यो घटाउँदा कति आउँछ हेरौँ है, घटाउँदा कति आउँछ? होइन स्क्वायर क्युब गर्दा चाहिँ 1.12 को होल पावर 3 गर्दाखेरि आउँछ 1.4049 28 minus 1। यसो गर्दाखेरि चाहिँ यो 7500 यता छँदैछ, इन्टु यो घटाएर माइनस 1 गर्दाखेरि चाहिँ यो आउने भयो बचेको यहाँनिर 40 0.404928 28 equal to रु, यी दुइटालाई गुणन गर्दाखेरि इन्टु 7500 गर्दाखेरि कति आयो? 3036.96 आयो है। अनि फरक चाहिँ निकाल्नका लागि योबाट 3000 रु 3036.96 माइनस रु कति? 2700 इक्वल टु रु माइनस 2700 इक्वल टु 3300, अनि 336.6 यति बढी ब्याज हुने रहेछ।